संसदीय प्रणाली भएका देशहरूमा यस्तो संसदीय सुनवाईको व्यवस्था धेरै हुँदैन। मूलत राष्ट्रपतीय प्रणाली भएको ठाउँमा संसदलाई बढी जवाफदेही बनाउने हिसाबबाट संसदीय सुनवाईको प्रबन्ध राखिया हो। हामीले पनि संविधान लेख्दा यो अभ्यास गर्न नै उपयुक्त हुन्छ। महत्त्वपूर्ण पद को नियुक्तिमा चाहिँ संसदको भूमिकालाई पनि स्थापित गर्नुपर्छ भनेर संविधान लेख्दा संविधान मस्यौदामा रहने सदस्यमध्येको एउटा म पनि भएको कारणले त्यो छलफल भयो। तर अहिले हामीसँग दुईटा नियुक्ति त्यस्तो अलिकति असहज परिस्थितिमा हुन गएको छ। असहज परिस्थिति बन्दा राष्ट्र अब ठप्प भएर बस्नु पनि नसक्ने लोकसेवा आयोग जुन नहुँदाखेरि सामान्य खरदार मुखियासम्मको नियुक्तिसम्म पनि हुन सक्दैन, बढुवादेखि सबै कुराहरू रोकिने अवस्था हुन्छ। अरू संवैधानिक नियुक्तिहरूमा पनि पर्ने प्रभावको हिसाबबाट चाहिँ अब संसदमा दर्तासम्म निवेदन भयो, तर त्यसपछि संसद विघटित भयो भने त्यस्तो अवस्थामा के गर्ने भन्ने प्रश्न सम्मानित सर्वोच्च अदालतमा विचाराधीन अवस्थामै छ। तर निकास खोल्ने कुराको सन्दर्भमा हामीसँग जो अहिले संयुक्त सदन सञ्चालन सम्बन्धी नियमावली हामीसँग जो छ, राष्ट्रिय सभा र प्रतिनिधि सभा मिलेर संयुक्त रूपमा बनाएको हुन्छ, त्यो नियमावलीको 25मा चाहिँ सदनमा आएको 45 दिनभित्र त्यो चाहिँ गएन भने स्वतः नै त्यो कार्यान्वयन हुने भनेका कारणले सदनमा त दर्ता भएकै हो। सदनमा दर्ता भइसकेपछि त्यो चिज निष्क्रिय, आखिर त एउटा सरकार कार्यकारी निकायले नै गरेर पठाएको हो, खालि यहाँ कहीँ त्रुटि छ कि दुई तिहाईले डिनाइ गर्नुपर्ने हो, दुई तिहाईले पारित गर्नुपर्ने पनि होइन। यसको स्पिरिट हेरौँ न, अर्थात् मूलत यो सरकारकै काम हो, तर संसदले साह्रै नै बिग्रन लागेको रहेछ भने रोक्ने हो। त्यो स्पिरिट हेर्दाखेरि र अहिले संसद कहिले बस्छ भन्ने कुराको कुनै अनिश्चितता भएको हुँदा सरकारका दिनानुदिनका काम, राज्यको दिनानुदिनका कामलाई चाहिँ बाधा नै पुग्ने गरी रोक्नुपर्छ भन्ने चाहिँ देखिँदैन। कि त पार्लियामेन्टले नै त्यो पारित गरेर पार्लियामेन्टको दुई तिहाईबाट पारित भएपछि मात्रै लागू हुने विषय भएको भए एउटा कुरा हुन्थ्यो, त्यो त होइन। पार्लियामेन्टको दुई तिहाईले डिनाइ गर्ने विषय हो, अर्थात् त्यसलाई खालि टेस्टसम्म गर्ने कुरा हो। यस्तो परिस्थितिमा सरकारले गरेको जो काम छ अब त्यसमा सम्मानित सर्वोच्च अदालतले अन्यथा गर्यो भने त अलग कुरा भयो, होइन भने त्यो चाहिँ कार्यान्वयन भएर जान्छ। जहिले 45 दिन पुग्छ पार्लियामेन्टमा दर्ता भएको, त्यसको भोलिपल्ट नियुक्तिहरू चाहिँ प्रारम्भ हुन्छ भन्ने लाग्दछ।